हामीले दिल्ली बसाइमा भारतका गृहमन्त्री श्री अमित शाहज्यूसँग 12 तारिक सेप्टेम्बर राति 9 बजी भेट्यौँ। 9:35सम्म उहाँसँग मिटिङ भयो। मिटिङ एकदमै राम्रो वातावरणमा भयो। पहाड तराई अनि डुवर्सको लागि पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठी ट्राइबल स्ट्याटस बारेमा सेन्ट्रल युनिभर्सिटीहरू अन्य विषयहरूमा बातचित भएको छ है। र अमित शाहज्यूको पोजिटिभ रेस्पोन्स थियो है। र अब आज हाम्रो सेन्ट्रल कमिटीको मिटिङ भयो। सेन्ट्रल कमिटीमा हामीले चर्चा गऱ्यौँ र अब स्टेक होल्डर्सहरूसँग, बीजेपीको एलायन्सको स्टेक होल्डर्सहरूसँग बसेर बातचित गरेर अगाडि रणनीति हामी बनाउनेछौँ है। हामी अघिल्लो दिनमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, कस्तो प्रकारले हामी जानुपर्ने हो, जनतालाई कस्तो प्रकारले अवगत गराउनु पर्ने हो, यो सबै कुराहरू गर्नेछौँ। र मिटिङ अमित शाहज्यूसँग एकदमै पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठीको ट्राइबल स्ट्याटस र अन्य इन्स्टिट्युसन्सहरूको विषयमा भएको छ, जसमा सेन्ट्रल युनिभर्सिटीको कुराहरू आउँछ है। र यो विषयमा आउने दिनमा तपाईँहरूको अगाडि हामी खुलासा गर्नेछौँ।
जस्तै अनित थापाज्यूले भन्नुहुँदैछ कि अब जुन चाहिँ 11 कम्युनिटिज चाहिँ सबै पार्टीले मागिसके इलेक्सनको टाइममा खालि यो आवाज उठ्छ र हामीले त्यही उनीहरूको फाउन्डेसन डेको दिन चाहिँ एनाउन्स गरेँ कि हामीले यसलाई लियौँ यो मुद्दालाई र यसलाई फतेह गर्छौँ।
होइन, त्यो भनेर हुँदैन। 11 जात गोष्ठी ट्राइबल स्ट्याटसको अस्ति राज्यसभा सांसद सिक्किमकाले भन्दाखेरि मोडालिटिजको कुरा गरेर ट्राइबल मिनिस्ट्रीले जवाब दियो, तर अमित शाहज्यूसँग बातचित गर्दाखेरि कुरा बेग्लै छ, एकदमै बेग्लै छ। र यो पहाड तराई अनि डुवर्सको मानिसहरू एकत्रित भयो भने भोलिको दिनमा कतिवटा कुरो राम्रो भएर जान्छ। म अहिले यति नै बताउन चाहन्छु।
तपाईँहरूको फाउन्डेसन डे चाहिँ कहिले
7 तारिक अक्टोबरमा हुन्छ। हामीले कालिम्पोङमा मनाउने तय गर्दैछौँ। हामीले यदि पर्मिसन पायो भने दार्जिलिङको मोटर स्ट्यान्डमा पनि मनाउने तय गर्दैछौँ र अब जस्तो पर्मिसन हुन्छ त्यही प्रकारले हामी गर्नेछौँ।
त्यो अल पार्टी मिटिङ चाहिँ कहिले गर्ने?
कहिले
छिटै नै बोलाउनेमा हामी छौँ।
कि यो अल पार्टी मिटिङमा सबै पार्टीलाई बोलाउनुहुन्छ कि टिएमसी यिनीहरूलाई?
तपाईँहरूलाई होइन, बीजेपीको एलायन्सको मिटिङ
त्यो आउँदो इलेक्सन छ नि हाम्रो त्यो म्युनिसिपालिटी, त्यसलाई लिएर पनि त्यो पार्टीमा।
चर्चा त हुन्छ।